एकदमै असर परिरहेछ नि। यो त के भइरहेछ भने तपाईँको 20औं वर्षसम्म राज्यको ढुकुटीहरू खाने यिनीहरूले होइन, अनि बाटो नबनाउने एकदमै दुःख दिने काम भइरहेछ, एकदमै दुःख दिने काम भइरहेछ।
हजुर। कति जति भयो यो बाटो नबनेको, तपाईँलाई के लाग्छ?
यो लगभग म 5-7 वर्ष त यहाँ हिँडिसकेँ यो बाटोमा है।
हजुर।
लगभग 5-7 वर्षदेखि बल्ल बल्ल अलिअलि बनाउन थालेका छन्। त्यो पनि तपाईँको 5-7 वर्षमा कति करोडौँ रुपियाँ ढुकुटी यिनीहरू सिद्ध्याइसकेका होलान् है। तर काम चाहिँ एक पैसा पनि हुँदो रहेछ जस्तो लाग्छ है मलाई।
बाटामा यो काठमाडौँमा ट्याक्सी चलाएको लगभग 20 वर्ष पुगिसक्यो।
हजुर।
हेर्नुहोस्, काठमाडौँको धुलो धुवाँ चाहिँ साह्रै अतिको कारणले अब धेरै गाह्रो अवस्था भइराखेको छ। हेर्नुहोस्, यसको मेन्टेनेन्स, यसको सुरक्षा, यो हामी ट्याक्सी चालकहरूलाई अलिकति धेरै समस्या छ। राज्यले पनि हामीलाई एकदम गाह्रो बनाइराखेको छ। एक त अर्को कुरा के भनेदेखि हामी जहाँ भन्यो त्यहीँ जानुपर्ने, पेसेन्जरले भनेपछि राज्यले दिएको जस्तो गरेर चाहिँ हामी हिँड्नुपर्ने, हामी चाहिँ जोखिम खतरामा हिँड्नुपर्ने। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि बाटोमा धुलो धुवाँ त कति खानु खानु त्यो साध्य छैन। अहिले पनि खाइरहेको छु म।
यो बाटोको खाल्टाखुल्टी छ नि झन् अहिले त।
हेर्नुहोस्, खाल्टाखुल्टी सामान्य पुर्दिने काम छैन। यहाँ चाबहिलदेखि यता त झन् खतमै छ। हेर्नुहोस् है, एक नम्बरमा के हो भने अनि गाडी बढी भयो, जाम भयो बढी, जामले गर्दा हामीलाई टेन्सन तनाव कति हुन्छ। अर्को कुरा ट्याक्सी पेसेन्जरले तनाव दिनुहुन्छ, उहाँहरूले हिँड्ने भए हिँड, मिटरमा नहिँड्ने भए नहिँड भन्नुहुन्छ। मिटरमा हिँड्ने भने पेट्रोलको पैसा पनि आउँदैन हिसाब गर्नु।
अहिले तपाईँको यो ट्याक्सी बिग्रेको हो, टायर पङ्चर भएको,
यो टायर पङ्चर भएर बिग्रिरहेको बाटोको कारणले गर्दा मेरो गाडी तल तल एकदम छोइराखेको छ। हेर्नुहोस्, हजुर, यता साँखु जान लागि यहाँदेखि चाबहिलदेखि यता साँखु जानलाई एकदम डेन्जर छ।
कुन ठाउँमा जानको लागि हिँड्नुभएको अहिले?
हेर्नुहोस्, त्यस कारणले गर्दा हामीले भने जस्तो भाडा पनि पाउँदैनौँ, भने जस्तो काम पनि छैन। राज्यले त्यस्तै गरेर अब हामीलाई पेलेको छ। पुलिस ट्राफिकहरूले पनि एकदम पेल्नु भएको छ। उहाँहरूले एकदम पेलेको कारणले हामी एकदम जोखिममा हिँड्नु। अरूभन्दा पनि पेसेन्जरले अब जहाँ जानुपर्छ हिँड भन्दाखेरि त्यसमा सही सलामत लाँदा नि हामीलाई एकदम पुलिसले एकदम चाहिँ हेप्ने, एकदम यस्तो उस्तो गर्ने, राज्यले पनि त्यस्तै गर्न खोजेको छ सर।
को सडक अधिकार क्षेत्रकै विवाद छ। दायाँ बायाँ सडक बन्नु अघिको राजकुलो मिचेर व्यक्तिले जग्गा धनी प्रमाण पूर्जा बनाएको र बायाँ किनारमा स्थानीयवासीको भनाइ छ। आयोजनाका सूचना अधिकारी विश्व विजयलाल श्रेष्ठ पुरानो र नयाँ नापेका बारेमा विवाद उत्पन्न भएर घर नभत्किएको बताउनुहुन्छ। जोरपाटी ओह्रालोसम्म यो विवाद कायम छ। बौद्ध र जोरपाटी क्षेत्रमा खानेपानी तथा ढल चुहावट भएर सडकमा फोहोर पानी जम्ने गरेको छ। वर्षातमा बाढीले बौद्ध क्षेत्रमा सवारी नै चल्न मुस्किल छ। खानेपानी र ढल चुहिँदा यो क्षेत्रको सडक धेरै खाल्टाखुल्टी छ र दुर्गन्धित पनि छ। अझ दायाँ बायाँ भत्काउँदै गरिएको घरको धुलो र हिलोले सडकमा निस्कन नसकिने अवस्था छ। बागमती पुलबाट थलीसम्मको 2.4 किमी सडक विस्तार 3 वर्षमा 40% मात्र सम्पन्न भएको छ। 2072 असोज 13 गते नै सम्झौता भएको यो सडक आगामी पुस 14 सम्म विस्तार सकिसक्नुपर्छ। वज्रगुरु च्याम्लिङ खानी जेबीले काम गरिरहेको यो खण्डमा दक्षिण ढोकाबाट 23 घरको अन्तरिम आदेशका कारण घर भत्काउन सकिएको छैन। मूलबानी क्षेत्रमा सडकको अधिकार क्षेत्रको विवाद छ। यो क्षेत्रमा पनि विद्युत र टेलिफोनको तार हटेको छैन। मूलबानीमा वनको रुखका कारण समेत काममा ढिलाइ भएको छ। थलीबाट खुमलटारसम्म 3 किमीको सडक काठमाडौँ उपत्यका विकास प्राधिकरणले घर भत्काउन क्षतिपूर्ति दिन ढिलाइ गरेको कारणले रोकिएको छ। यसकारण चाबहिलबाट साँखुसम्म घाम लागेका बेला धुलाम्य र पानी परेका बेला हिलाम्य हुने गरेको छ। डाँची तथा ब्रह्मखेल क्षेत्रमा सडकको सीमा विवाद छ। यहाँ पनि विद्युत र टेलिफोनको तार हटेको छैन। खुमलटारबाट सलम्बुटारसम्मको 2.46 किमी क्षेत्रमा 51 घर नभत्काउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। बिटी सुनकोशी वर्ल्ड वाइड जेबीले निर्माण जिम्मेवारी पाएको यो खण्डको इन्द्रायणी र सलम्बुटार क्षेत्रमा समेत सडकको सीमा विवाद छ। विद्युत र टेलिफोनका पोल एवं तार यो क्षेत्रमा हट्न सकेको छैन। लामा समानान्तर जेबीले निर्माण गरिरहेको करिब 1 किमी साँखु क्षेत्रको केही घरमा समेत अन्तरिम आदेश जारी भएको छ। अन्तिम खण्डको 600 मिटर क्षेत्रमा विस्तारका कुनै काम गर्न नदिन भनी स्थानीयवासीले अवरोध गरेका छन्। साँखु क्षेत्रमा पनि विद्युत र टेलिफोनको पोल एवं तार हटेका छैनन्। स्थानीय हरिमाया श्रेष्ठ उचित क्षतिपूर्ति र मुआब्जाको माग गर्दै सर्वोच्चमा मुद्दा दिएको बताउनुहुन्छ। 12.50 किमी सडक विस्तार गर्न वर्षौं लाग्ने भएको छ। यसले गर्दा केही खण्डको समय सकेर एक वर्ष थप गरिएको आयोजनाले जनाए पनि त्यो एक वर्षमा पनि काम सम्पन्न हुने कुनै लक्षण छैन। सर्वोच्च अदालतले गत असोज 13 गते सडक विस्तार सम्बन्धमा परेको मुद्दाको फैसला गरे पनि पूर्णपाठ नआउँदा पनि काममा ढिलाइ भएको छ।
बाटो कहिले भन्ने ठेगान छैन। अस्ति भर्खरको कुरो हो, लगभग झन्डै झन्डै एक महिना अगाडिको कुरो हो।
हजुर।
यहाँ पानी पर्दाखेरि एउटा गाडी बिचमा जुन छ नि तपाईँको झम्म पसेर चाहिँ मान्छे यहाँ मेयर साहबहरूले केही चाहिँ उहाँहरू बसेर कान थुनेर बस्नुहुन्छ कि उहाँहरू आँखा बन्द गरेर बस्नुहुन्छ कि त्यो चाहिँ हामीलाई जानकारी भएन है। तर यहाँका बासिन्दाहरूभन्दा पनि यहाँका बासिन्दाहरूलाई त दुःख भइरहेछ, तर यहाँ बाटो हिँड्ने मान्छेलाई यस्तो दुःख भइरहेछ कि त्यसको भनेर साध्य छैन।
अनि बाटो बनाउनु पर्यो भनेर तपाईँहरूले दबाब दिनुभएको छैन?
दबाब हेर्नुहोस्, हामी भनेको अलि गाडी चलाएर आउँछौँ है, बेला बखत हामी भन्छौँ होइन, भन्न नभन्ने होइन, तर उहाँहरूले सुने पनि नसुने जस्तो गर्नुहुन्छ। झन् म त के भन्छु भने तपाईँको यहाँका बासिन्दाहरूले सबैले उठेर जुन छ नि यो कुरामा विरोध गर्नु पर्यो र यहाँका जुन अहिले नयाँ मेयरहरू, उपमेयर, जति जति सांसदहरू हुनुहुन्छ उहाँहरूलाई समातेर लिएर आएर चाहिँ बाटो देखाउनु पर्यो कि बाटो देखाउनु पर्यो।
हजुर। हजुर।
उहाँ कति वर्षमा बनाउने, एक वर्षमा बनाउने हो कि 5 वर्षमा बनाउने हो कि 10 वर्षमा बनाउने हो कि 20 वर्षमा बनाउने हो? 5, 7, 10 वर्ष भइसक्यो यस्तै छ बाटो हो है। अब यो हिलो हुँदाखेरि पानी पर्दाखेरि त मान्छे गाडी अड्केर मान्छे दुर्घटना हुने कारण यही हो कि मान्छेले भन्छ गाडीले गर्दाखेरि दुर्घटना हुन्छ, तर म त के भन्छु भने सबै यो बाटोमा जति पनि भ्रष्टाचारी भइरहेछ यो बाटोले गर्दाखेरि बढी दुर्घटना भएको कारण चाहिँ बाटो हो।
यी विविध कारणले सडक विस्तारको काम अलपत्र परेको छ। अदालतको आदेश, स्थानीयवासीको अवरोध अनि कसरी समय लम्ब्याउन सकिन्छ भन्ने ठेकेदारहरूको चाहनामा मलजल गरेको छ। तैपनि सडक जनताको लागि हो भन्ने जनताले नै मेलोमेसो पाउन नसकेको देखिन्छ। यसका लागि जनचेतना नै आवश्यक छ जस्तो लाग्दछ। अहिले यो क्षेत्रको सडक किनारमा सडकका छेउछाउमा बस्नेहरूको हालत कति नाजुक छ भन्ने उनीहरूले आफैले महसुस गरिरहेका छन्। तैपनि सडक विस्तारमा द्रुतता दिन दबाबको साटो सडक विस्तार रोक्ने कार्यमा चासो बढी केन्द्रित भएको छ।